पिसाब गरेर सिद्ध्याइदियो। अब त्यो पैसा उठाउनुहुन्छ तपाईँ? उठ्छ? भ्रष्टाचार आजको हिजोको छानबिन गर्दै लिएर जाउँ, अकुतलाई रोक्दै लिएर जाउँ, भोलिदेखि भ्रष्टाचार हुँदै नहुने उपाय खोजौँ।
त्यही उपाय खोज्न सुन, मलाई म भन्छु, त्यही उपाय खोज्नको लागि रवि लामिछाने र बालेन शाहको एकता भएर बालेन शाह प्रधानमन्त्री बन्दैछन्।
उपाय के भन्ने?
अब छिट्टै 2 वर्षको अन्तरालमा कति हेर्नुहोस् त, छलाङ मारे बालेन शाहले। रवि लामिछाने पार्टी सभापति रासोपा, बालेन शाह देशको प्रधानमन्त्री।
त्यसमा मलाई आपत्तिको कुरो छैन। शेरचन्द ओली जस्ताले त 30 वर्षसम्म शासन गर्दाखेरि ढुक्कले हिँडेको मान्छे म, अब 5 वर्षलाई बालेन भाइ आउँदाखेरि मलाई आपत्ति छैन। यो ठुलो कुरो भएन मलाई।
देश कायापलट हुन्छ,
कायापलट हुँदैन, त्यसरी हुँदैन।
होइन हुन्छ, किन नहुने भने युवाका ढुकढुकी रवि बालेन
त्यस्तो कुरामा आश गरेर हुँदैन। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो माइतिघर मण्डललाई तपाईँहरू जम्मै आउनु भएको छ नि, यो आन्दोलनमा एक महिना मात्रै सरकारले सही मानेमा काम गर्ने हो भने नि, ऊ यो त फु गरेर यो माइतिघर मण्डललाई पुरै खाली गरिदिन्छ, पुरै एक शब्दले।
हो। बालेनले फु फु गरेर त केही भएन, तपाईँले फु गरेर हुन्छ।
सुन्नुहोस्, त्यो फु र मेरो फु फरक छ। मेरोमा हावासहित छ मान्छे उडाउने गरी है, मान्छे उडाउने गरी। तपाईँको सुन्नुहोस्, यो।